नमस्कार। आज हामी भावना जोशीको एउटा लेख अपूर्ण तर आशाले भरिपूर्ण नेपाली समाज बारे अलिक गहिरिएर कुरा गर्दैछौँ।
नमस्ते। यो लेखले नेपाली समाजको एउटा चित्र कोर्छ जस्तो लाग्छ मलाई। हिजो कस्तो थियो, आज कस्तो छ, अनि के चुनौती छन्, के आशा छन् भन्ने बारेमा।
हो नि, लेखले एकदम व्यक्तिगत अनुभवबाट समाजलाई हेरेको छ। आज हाम्रो उद्देश्य पनि त्यही हो। यो लेखले उठाएका कुराहरू, समाजमा आएका बदलाव, अझै रहेका समस्या अनि त्यो आशाको कुरा, यिनलाई अलिक खोतलेर बुझ्ने। सुरु गरौँ है त।
ल हुन्छ।
लेखकले आफ्नो बाल्यकाल सम्झँदा त्यो समाज अलि फरक थियो भन्नुहुन्छ, होइन? एकदम सरल, सामूहिक, खेतबारीको काम, ढिकीको त्यो आवाज।
रोपाईमा सबै मिलेर काम गर्ने, चाडपर्वमा भेटघाट, त्यो बेलाको एउटा छुट्टै माहौल थियो क्यारे।
छिमेकीबीच माया, सहयोग, धनी गरिब त्यति धेरै फरक थिएन रे। मतलब जीवन गाह्रो थियो होला, तर मान्छेहरू नजिक थिए भन्नुहुन्छ।
एकदम, त्यो एउटा महत्त्वपूर्ण कुरा हो। भौतिक रूपमा अभाव भए पनि त्यो भावनात्मक सम्बन्ध, त्यो सामूहिकता चाहिँ बलियो थियो।
तर समयसँगै समाज बदलियो, प्रविधि आयो, हलोको ठाउँमा ट्र्याक्टर, घट्टोको सट्टा मिल।
हो, अनि त्यसले जीवन त सजिलो बनायो, तर लेखकको विचारमा त्यो सँगसँगै मान्छेहरू बीचको भावनात्मक दूरी बढ्यो कि जस्तो।
मतलब भौतिक सुखमा मान्छेहरू व्यस्त भए, छिमेकीलाई वास्ता नगर्ने, आआफ्नै मोबाइलमा हराउने।
त्यस्तै। सहरको भिडमा त्यो पुरानो सामूहिकता कता कता हराए जस्तो भयो भन्नुहुन्छ। त्यो आत्मीयता कम भयो।
यो त अलि विचारणीय कुरो भयो। प्रगतिले केही राम्रो ल्यायो, केही लग्यो पनि जस्तो।
हो, लेखकले त्यतै संकेत गर्छ। अनि अर्को कुरा के छ भने आधुनिकता आयो भन्दैमा सबै समस्या सकिए भन्ने पनि होइन रहेछ।
जस्तै?
जस्तै उहाँले भन्नुभएको छ जातीय विभेद, त्यो अझै छ समाजमा। अनि छाउपडी जस्ता प्रथाहरू पनि कतै कतै कायमै छन्।
यो त गम्भीर कुरा भयो। आधुनिकतासँगै यस्ता कुरा हट्नुपर्ने होइन र?
हो नि, तर यथार्थ अलि फरक छ। अनि अर्को ठूलो समस्या भनेको त्यो धनी र गरिब बीचको खाडल झन फराकिलो हुँदै गएको छ।
शिक्षा, स्वास्थ्य, रोजगारीमा सबैको पहुँच छैन। यसको असर त झन डरलाग्दो होला नि?
एकदम। कति बालबालिका स्कुल जान पाएका छैनन्, सडकमा काम गर्न बाध्य छन्। यसमाथि व्यक्तिगत स्वार्थ, राजनीतिक खेल, त्यसले सार्वजनिक हितलाई ओझेलमा पारेको छ। असमानता, अन्याय बढेको छ।
यो सुन्दा त अलि निराशा लाग्ने खालको चित्र देखियो। तर लेखको शीर्षकमा आशाले भरिपूर्ण पनि छ। त्यो आशा चाहिँ कहाँबाट आयो त?
हो, यहाँनिर कुरा अलि सकारात्मक मोड लिन्छ। लेखकको मुख्य आशा युवा पुस्तामा छ।
युवा पुस्ता कसरी?
अहिलेका युवाहरू शिक्षित छन्, सचेत छन्। उनीहरू समाजका नराम्रा कुराहरू जस्तै अन्याय, अत्याचार, महिला हिंसा, बाल अधिकार हनन, भ्रष्टाचार, वातावरण विनाश, यस्ता कुराहरू विरुद्ध खुलेर बोल्न थालेका छन्।
ए, मतलब उनीहरू आवाज उठाउँदैछन्।
हो, सामाजिक सञ्जाल हेर्नुहोस् न, कति धेरै बहस हुन्छ। उनीहरू समता, समानता, न्यायका लागि लागिपरेका देखिन्छन्। यो एउटा ठूलो आशाको स्रोत हो।
यो त राम्रो कुरा भयो। अरू केही आशाका किरणहरू?
अर्को कुरा भनेको तल्लो तहमा भइरहेका साना तर महत्त्वपूर्ण प्रयासहरू। दुर्गम गाउँहरूमा बिजुली पुर्याउने काम होला, यातायात, शिक्षा, स्वास्थ्य सुविधा पुर्याउने कोसिसहरू।
ए, कसैले गरिब बालबालिकालाई पढाइरहेको होला, कसैले प्रौढ शिक्षा चलाइरहेको होला।
हो नि, यस्ता साना साना देखिने प्रयासहरूले पनि ठूलो परिवर्तन ल्याउन सक्छन् भन्ने लेखकको विश्वास छ। यिनै हुन् आशाका स्रोतहरू।
त्यसो भए अन्त्यमा लेखकले भन्न खोज्नु भएको के हो त? समाज बदल्ने जिम्मा कसको हो?
लेखको सार के हो भने समाज भनेको राम्रो र नराम्रो दुवैको मिश्रण हो। उज्यालो पनि छ, अन्ध्यारो पनि छ, तर परिवर्तनको शक्ति चाहिँ हरेक व्यक्तिमा छ।
हरेक व्यक्तिमा कसरी?
जब हामी आफ्नो सोच, आफ्नो दृष्टिकोण, आफ्नो व्यवहार बदल्छौँ नि, तब समाज आफै बदलिन्छ। हामीले माया, समानुभूति, न्याय, समानता, समावेशिता अनि शिक्षा जस्ता कुरालाई महत्त्व दिनु पर्यो।
मतलब व्यक्तिगत तहबाटै सुरु हुन्छ परिवर्तन।
हो, सचेत नागरिक बिना समाजको रूपान्तरण गाह्रो छ भन्ने नै लेखकको जोड हो।
ल, त्यसो भए यो छलफलको निचोड के रह्यो त? नेपाली समाज एउटा जटिल परिवर्तनशील अवस्थामा छ।
चुनौतीहरू छन्, निकै गम्भीर चुनौतीहरू छन्। तर युवाहरूको सक्रियता र तल्लो तहका प्रयासहरूले आशा पनि जगाइरहेका छन्।
एकदम। समाजको भविष्य कता जान्छ भन्ने कुरा अब हाम्रो व्यक्तिगत र सामूहिक जिम्मेवारीमा भर पर्छ। हामी सबैले आआफ्नो ठाउँबाट केही न केही गर्न सक्छौँ।
अन्त्यमा एउटा प्रश्न चाहिँ मनमा खेलिरह्यौं। लेखकले व्यक्तिगत परिवर्तन र युवा सशक्तिकरणमा जोड दिनुभएको छ, यो महत्त्वपूर्ण छ। तर समाजलाई अघि बढाउन आधुनिक प्रगति पनि त चाहिन्छ। अब त्यो हिजोको राम्रो कुरा, त्यो सामूहिकता, त्यो आत्मीयतालाई जोगाउँदै आजको आवश्यकता अनुसारको प्रगति कसरी गर्ने होला, यो सन्तुलन कसरी मिलाउने होला, यो सोच्नुपर्ने कुरा हो।